फिनल्यान्ड आइसकेपछि नेपालीहरू किन यति धेरै पछुताउँछन् त? किन सोचेको कुराहरू सबै पुरा नभएर यति धेरै गाह्रो हुन्छ त? तपाईँहरूलाई चाहिँ आज म फिनल्यान्डमा चाहिँ जब पाउने टिप्सहरू पनि बताइदिन्छु, किनकि यसले गर्दा पनि तपाईँहरूलाई एकदम धेरै नै हेल्प हुनसक्छ साथीहरू। फिनल्यान्डमा चाहिँ मेन भनेकै चाहिँ नयाँहरूले चाहिँ पुरानो पुरानो मान्छेहरूसँग एकदम धेरै नै सोध्नुपर्ने हुन्छ, एकदम धेरै कुराहरू जान्नुपर्ने हुन्छ, किनकि मान्छेहरूलाई सोध्न चाहिँ हिचकिचाउन हुँदैन र पुरानो मान्छेहरूलाई चाहिँ सोध्न जरुरी छ हर कुराहरू चाहिँ। फिनल्यान्डमा यति राम्रो राम्रो कुराहरू छ कि जो कुराहरू चाहिँ हतपत आउनु बित्तिकै थाहा हुँदैन क्या, अनि त्यसले गर्दा चाहिँ एकदम धेरै गाह्रो भइरहेको हुन्छ। त्यति धेरै गाह्रो पनि छैन कि जति धेरै सोचिन्छ त्यति गाह्रो पनि छैन र एकदम धेरै रिसर्च गर्न चाहिँ जरुरी छ यी कुराहरू। Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। अनि आज मैले अर्को टपिकमा भिडियो लिएर आइसकेको छु। टपिकको छ नेपालबाट फिनल्यान्ड आइसकेपछि मान्छे किन पछुताउँछन् त, किन मान्छे टाउकोमा हात राखेर भन्छन् किन फिनल्यान्ड आएछु, फिनल्यान्ड आएर रिग्रेट भयो, मलाई एकदमै फिनल्यान्ड आएर रिग्रेट भयो किन भन्छन् त मान्छेहरू। आज यो कुरा डिटेलीमा सुनौँ। फिनल्यान्ड आउँदाखेरि के मान्छेहरू साँच्चीकै रिग्रेट मान्छन् अनि एकदमै दुःखी हुन्छन् त फिनल्यान्ड आइसकिसकेपछि? जति नेपालमा सोचेको हुन्थ्यो फिनल्यान्ड आएपछि त्यति हुँदैन त? के नेपालमा सोचेर एकदम खुसी भएको मान्छे फिनल्यान्ड आउने बित्तिकै किन दुःखी हुन्छन् त? सो यो भिडियो लास्टसम्म हेर्नु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्नु होला यस्तो यस्तो भिडियोहरूको लागि। साथीहरू सुरु गरौँ आजको टपिकबाट। किन फिनल्यान्ड आइसकेपछि चाहिँ नेपालीहरू एकदम धेरै दुःखी हुनुहुन्छ अनि रिग्रेट फिल गर्नुहुन्छ त? साथीहरू नेपालबाट फिनल्यान्ड आउँदाखेरि चाहिँ मान्छेहरूले एकदम धेरै नै सोचेर एकदम धेरै ठुलो सपना बोकेर आउनुभएको हुन्छ। कतिले लाखौँ ऋण बोकेर आउनुभएको हुन्छ फिनल्यान्ड आउँदाखेरि एकदम सपना पुरा गर्नलाई, एकदम ठुल्ठुलो सपनाहरू बोकेर युरोप गएर केही गर्छु भन्ने सोचमा आउनुभएको हुन्छ। तर यहाँ आइसकेपछि त्यो सब कुराहरू हुँदैनन्। ती के के कुराहरू सोच्नुहुन्छ अनि के कुराहरू हुँदैनन् अनि फिनल्यान्ड आउँदाखेरि कुन तरिकाले आउँदा चाहिँ राम्रो हुन्छ र जुन त्यो सोचेको कुराहरूले गर्दाखेरि यहाँ आएर पछुतो लाग्दैन त? सो आजको कुराहरूमा यही टपिकमा कुरा गरौँ साथीहरू। साथीहरू अब सर्वप्रथम त सुरुमा कुरा गरौँ, नेपालबाट आउँदाखेरि हामी फिनल्यान्ड के सोचेर आउँछौँ त? सबैले प्रायः सोच्ने भनेको एउटै हो, युरोप जान्छु, पढाइ सँगसँगै म आफ्नो आर्थिक अवस्थाहरूलाई पनि राम्रो बनाउँछु, केही पैसा कमाउँछु, केही सपनाहरू पुरा गर्छु, इच्छाहरू पुरा गर्छु भनेर आउनुभएको हुन्छ। अनि फिनल्यान्ड गएर काम गर्छु त्यस्तै सोचेरै आउनुभएको हुन्छ। अनि कतिजना मान्छेले एउटा आफ्नै फिल्डमा काम सिकेर आउनुहुन्छ, अनि कतिजनाले अब अनेक कुराहरू सिकेर आउनुहुन्छ, अनि कति धेरै सोच बनाएर आउनुहुन्छ फिनल्यान्ड आउँदाखेरि। अनि तर अब फिनल्यान्ड आइसकिसकेपछिको यहाँको माहौल, यहाँको वातावरण अनि यहाँको कुराहरू, यहाँको जब मार्केटहरूले गर्दाखेरि मान्छेहरूलाई एका धेरै दुःखी बनाउँछ। जस्तै अब नेपालबाट फिनल्यान्ड आउँदाखेरि चाहिँ ती सपनाहरू बोकेर आएको हुन्छ, अनि यहाँ फिनल्यान्ड आउने बित्तिकै त्यो सपनाहरू पुरा गर्नलाई एकदम धेरै गाह्रो हुन्छ। जस्तै त्यो अब यहाँ फिनल्यान्ड आउने बित्तिकै जब पाउन एकदम धेरै नै मुस्किल छ। अब 4 महिना 3 महिना अब नेपालबाट त लोन गरेर आएको हुन्छ सबै मान्छे, आफ्नै पैसामा फिनल्यान्ड आउने भनेको एकदम कमै हुनुहुन्छ, किनकि अब सबै पैसा आफ्नै खत्रै पैसा लाउने भए त मान्छेहरू कि त अस्ट्रेलिया जान्छन् कि त अरू ठुल्ठुलै देश जान्छन् नि त होइन, जब कि आफूले उयो गर्न सकेर। अनि सबैतिरबाट रिजेक्ट भएरै प्रायः धेरै मान्छेहरू रिजेक्ट भएर फिनल्यान्ड ट्राई गरिरहेको हुन्छन्, कि त उही डिपेन्डेन्ट आउनको लागि सजिलो हुन्छ भनेर ट्राई गरिराख्नु भएको हुन्छ। अनि सो फिनल्यान्ड आइसकेपछि अब लोन लिएर आएको हुन्छ, अनि सो अब 3 महिना 4 महिनासम्म पनि अब कामहरू नपाइरहेको बेलामा अब त्यो नेपालमा अब हुन्छ नि त, अब सबैले अब लोन किस्तामा, कसैले किस्तामा भने कतिले चाहिँ एकदम धेरै मिटरी ब्याजमै पैसा लिएर आउनुभएको हुन्छ। अनि सो उतापट्टि एकदम धेरै हाई लेभलमा चाहिँ ब्याज बढिरहेको हुन्छ, यहाँ कामहरू पाइरहेको हुँदैन, खोजिरहेको हुन्छन् होइन। अनि स्ट्रेस हुन्छ मान्छेलाई, दिमागमा एकदम टाउको दुखिरहेको हुन्छ। अनि सो त्यसले गर्दाखेरि चाहिँ मान्छे पछि चाहिँ किन यो देश आएछु, बरु योभन्दा त म खाडी नै जानुपर्ने थियो भन्ने कुराहरू यस्तो यस्तै सोच्नु थाल्नुहुन्छ। अनि एकदम फ्रस्ट्रेसन हुनुहुन्छ यहाँ आएर मान्छेहरू। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ अब लोन लिएर आउने, अनि भनेको जस्तो काम नपाउने। अब कति मान्छेहरू नेपालमा प्रायः प्रायः हुन्छ नि कामै नगरेको मान्छेहरू हुन्छ, जस्तै अब काठमाडौँतिर अफिसको कामहरू गर्नु भएको हुन्छ, कसैले के कामहरू, कोही नर्सहरू, यस्तो मान्छेहरू आउनुहुन्छ। अनि फिनल्यान्ड आउने बित्तिकै सुरुमै कामै पायो भने पनि आफ्नो फिल्डको काम कहिले पनि पाइँदैन। जस्तै अब सुरुमा गर्ने भनेको क्लिन कामै हो कि त हाउसकिपिङ हो कि क्लिन कि त भाँडा माझ्नु पऱ्यो, यस्तै यस्तै कामहरू पाइन्छ सुरुमा। अब एकैचोटि राम्रो कामहरू पाइँदैन फिनल्यान्डमा। अनि त्यो गर्दाखेरि अब एकदम काम पनि गाह्रो भएको हुनाले अनि मान्छेहरूले यस्तो काम गर्नु परिरहेछ, यस्तो काम गर्थेँ भनेर पनि पछुतो मानिराख्नु भएको हुन्छ। किनकि अब त्यही त हो, अब काम एकदम गाह्रो हुन्छ, अब पुरा फिजिकली काम हुन्छ। अब कति मान्छेले फिजिकली काम गर्नुभएको हुँदैन, काठमाडौँमा बस्नुभएको मान्छेहरू त्यस्तो काम गरिराख्नु भएको हुँदैन, अनि उहाँहरूलाई एकदम गाह्रो भएर अनि एकदम पछुतो मान्नुहुन्छ किन फिनल्यान्ड आएछु भनेर। अनि यस्तै कुराहरू छन्। अब कति धेरै सपना हुन्छ फिनल्यान्ड आएर चाहिँ म यहीँनिर पिआर बनाउँछु, राम्रोसँग पढाइ पढ्छु, अनि पढाइ सँगसँगै मैले पैसाहरू पनि कमाउँछु भनेर आएको हुन्छ। अनि त्यो पनि हुँदैन। अब पढाइ सँगसँगै पैसाहरू कमाउनु पनि एकदम गाह्रो छ, किनकि हामीले पढ्ने स्टुडेन्ट सिङ्गल मात्रै आउँदाखेरि त साथीहरू यहाँ बसेर 3 वर्षसम्म त पढ्नलाई पनि धाउधाउ पर्छ, त पढ्न र खाना बस्नलाई पुऱ्याउन पनि धाउधाउ पर्छ, किनकि अब कोही कोही कलेजहरू यस्तो हुन्छ कि फिनल्यान्डमा जो कि प्राय 5 दिन कलेज लाग्ने पनि हुन्छ होइन। अनि त्यस्तो गर्दाखेरि एकदम गाह्रो भएर अब कतिजनाले कामै गर्नु पाउनुहुन्न, त्यस्तो गर्दाखेरि पनि एकदम पछुतो मान्नुहुन्छ कस्तो कलेज यस्तो भनेर। सो साथीहरू, अनि म हजुरहरूलाई आज यी कुराहरूको पनि केही उपायहरू दिन्छु, सल्लाहहरू दिन्छु। यो सल्लाहहरूलाई चाहिँ बाटो भयो जाने भयो नभन्नु होला। सो तपाईँहरूलाई पनि काम लाग्न सक्छ। अब आफूले भोगेको, सबैजनाले भोगेको देखिरहेको छ नि त यहाँ आएर। अनि सो यही कुराहरू गरौँ। अब जस्तै अब फिनल्यान्ड आउँदाखेरि चाहिँ तपाईँहरू के भने चाहिँ सबैभन्दा नम्बर 1 चाहिँ एकदम धेरै लोन लिएर, एकदम ठुलो लोन लिएर नआउनु होला फिनल्यान्ड आउँदाखेरि, किनकि तपाईँहरू यहाँ आउने बित्तिकै तपाईँहरूले काम नपाएको खण्डमा चाहिँ एकदम गाह्रो पर्छ, हो कि नै भन्छु। अनि अब फिनल्यान्ड आउने भनेको चाहिँ कस्तो मान्छे भने चाहिँ नेपालबाट आफ्नो एक रुपियाँ पनि लोन छैन, त्यस्तो नगरी लोन नलिई आउनेलाई चाहिँ एकदम राम्रो छ फिनल्यान्ड, किनकि 2 वर्षसम्म चाहिँ यताउता गरेर भए पनि अनि पढाइ सकिसकेपछि गर्छु भनेर चाहिँ ठिक छ, नत्र लोन तिरेरै अनि कलेज फी जम्मा गर्दै गर्न चाहिँ गाह्रो हुन्छ साथीहरू है फिनल्यान्डमा। अनि सो यसले गर्दाखेरि चाहिँ भन्छु लोन नलिई आउनु होला। अनि फिनल्यान्ड आउँदाखेरि यो सोचेर नआउनु कि म जति पनि फिनल्यान्ड मैले पैसा ल्याएको हुन्छ लिभिङ एक्सपेन्स त्यो सबै फर्काउँछु। मान्छेहरूको एउटै यही सोच हुँदो रहेछ कि जसले पनि लिभिङ एक्सपेन्स ल्याएको चाहिँ म सबै नै नेपाल फर्काउँछु सबै नै, अनि त्यही 20-25 लाख रुपियाँ मात्रै लाग्छ फिनल्यान्ड आउँदा, लिभिङ एक्सपेन्स त सबै फर्काइहाल्छु, त्यो सोच हुँदो रहेछ। अनि मैले यो कतिचोटि भनिसकेँ, फेरि मलाई यही क्वेसन गर्न हुन्छ क्या मान्छेहरू। एकचोटि भिडियोहरू पनि हेर्ने गर्दैछु होइन, हजुरहरूलाई कति मैले यस्तो कुराहरू पनि भनिरहेको हुन्छ क्या। लिभिङ एक्सपेन्स ल्याएर चाहिँ तपाईँहरू यहाँबाट फिर्ता गर्नको लागि त हजुरहरूले यहाँ आउने बित्तिकै जब पाउनु पऱ्यो होइन, तपाईँलाई कसैले खाना बस्न दिनु पऱ्यो, अनि मात्रै त फर्काउने हो, नत्र भने त तपाईँ यहाँ आएर बस्नु पऱ्यो, खानु पऱ्यो। अनि त्यो खाना बस्नको लागि त त्यो लिभिङ एक्सपेन्स ल्याएको पैसा त सबै खर्च गर्नै पर्छ नि त तपाईँले, जबसम्म काम नपाउन्जेलसम्म त हो। त्यसले गर्दाखेरि चाहिँ कन्सल्टेन्सीको कुरै नसुन्नु, कुरो नपत्याउनु होला कि तपाईँ 20 लाख 25 लाखमा फिनल्यान्ड पुग्नुहुन्छ भनेर 100% नै विश्वास नगर्नु होला, त्यो हुँदै नै होइन साथीहरू। तपाईँहरूले लिभिङ एक्सपेन्स त यहाँ खर्च गर्ने 4 महिनामा पनि तपाईँको 4000 5000 युरो त सकिन्छ, 100% हो। सो त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू विश्वास नगर्नु होला साथीहरू, यो कुरा भने जस्तो सजिलो छैन र मान्छेहरू यहाँ पनि पछुताउँछन्, अब आएर फिर्ता गर्छु भन्छन्, अब पाइँदैन, अब त्यो पैसा त अब आफूलाई चाहियो, अब पठाए पनि कतिले फेरि नेपालबाट फेरि मगाउनु पर्छ होइन। त्योभन्दा बरु नपठाइकन आनन्दले यहीँ राखिरह्यो भने बरु काम पाइसकेपछि पठाउँदा राम्रो हो, नपाएसम्म चाहिँ यहीँ राख्न राम्रो हुन्छ। जति पनि लिभिङ स्पेस राख्नुहुन्छ यहीँ राख्नुहुन्छ, किनकि तनाव लिनुभन्दा साथीहरू नेपालमा पनि पैसा पठाएपछि बा आमालाई अब खोजेर पठाउनको लागि तनाव दिनुभन्दा यो गर्न राम्रो हो साथीहरू। त्यसैले फिनल्यान्ड आउँदाखेरि एकदम ठुलो सपना, फिनल्यान्ड जाने बित्तिकै चाहिँ म एकदम राम्रो युरोप कन्ट्री पुगेँ, एकदम धेरै राम्रोसँग कमाउन सक्छु भनेर सोचेर नआउनु होला। फिनल्यान्ड आएको 3-4 वर्ष अब हामी आएको 2 वर्ष भयो, अहिले पनि जिरो नै छौँ। त्यो हो भनेपछि विचार गर्नु, अझै फिनल्यान्ड आएको 2-3 वर्ष पढाइ नसकुन्जेलसम्म चाहिँ केही गर्छु भनेर नसोच्नु हुन्छ, एकदम गाह्रो नै हुन्छ। मान्छेहरू फिनल्यान्ड आएको 2-3 वर्षसम्म पनि त्यही हो, स्ट्रगल जिरो लेभलकोबाटै नै स्ट्रगल भइरहेको हुन्छ। त्यो पढ्नलाई र खाना र बस्नको लागि पैसा पुऱ्याउनलाई यहाँ धाउधा परिरहेको हुन्छ साथीहरू है। अनि यसले गर्दाखेरि पनि मान्छेहरूको अब अलिकति मन खिन्नता हुन्छ, ल्या यस्तो भयो भन्ने कुराहरू हुन्छ। सो यसले गर्दाखेरि मान्छेहरूले चाहिँ पछुतो मान्नुहुन्छ यो कुराहरूले। सो त्यसैले फिनल्यान्ड आउँदाखेरि चाहिँ त्यस्तो ठुलो सोच नबोकी आउनु होला। इफ आउनुभएको खण्डमा ठुलो सोच नबोकी आउनु होला होइन। अनि काम नपाएको खण्डमा चाहिँ म फिनल्यान्डमा चाहिँ बस्न सक्छु, टिक्न सक्छु भन्ने तरिकाले सोचेर आउनु होला। अनि फिनल्यान्डमा जबै नपाउने पनि म भन्दिनँ साथीहरू, पाउनेले चाहिँ होइन अब 1 महिनामा त खासै पाउनु भएको छैन, 2 महिना 3 महिनामा पाइराख्नु भएको छ पाउनेहरूले। अब हुन्छ नि जो चाहिँ मान्छेहरूसँग बोल्न सक्नुहुन्छ, सबैसँग यताउता हाँसखेल गर्न सक्नुहुन्छ, सो पाउनुहुन्छ। अनि फिनल्यान्डमा जब पाउने चाहिँ नम्बर 1 टिप पनि दिन्छु साथीहरू म होइन। सो मैले सक्दिनँ त्यो गर्न, तर सक्नेको लागि चाहिँ एकदम राम्रो हो साथीहरू, किनकि एकदम धेरै साथीहरू बनाउने, एकदम पुरानो पुरानो मान्छेहरू जो चाहिँ जबहरू गर्नुहुन्छ उहाँहरूसँग राम्रो लिङ्क बनाउने, धेरैसँग लिङ्क बनाउने, अनि एक न एकजनासँग चाहिँ तपाईँहरू 1000जनामा एकजना चाहिँ राम्रो मान्छे भेट्नुहुन्छ क्या, सबैजना मान्छेहरू नराम्रो हुँदैन, तपाईँको बारेमा नराम्रो सोच्ने हुँदैन, कोही तपाईँको बारेमा राम्रो सोच्ने मान्छेहरू पनि भेटिन्छ क्या बाटोमा। सो त्यसले गर्दाखेरि सबै मान्छेलाई नराम्रो नभने, सबैसँग सङ्गत गर्ने, अनि तपाईँलाई एक ठाउँबाट न एक ठाउँबाट चाहिँ यस्तो छ भनेर सल्लाह दिनुहुन्छ, उहाँहरूको सल्लाह मान्ने, त्यस्तो गर्दाखेरि पनि तपाईँहरूलाई एकदम धेरै फाइदा हुन्छ र जब पाउने चान्सहरू पनि एकदम राम्रो हुन्छ। अनि त्यही हो साथीहरू, त्यही भएर नेपालबाट आउँदाखेरि चाहिँ माइन्डलाई चाहिँ एकदम मेकअप गरेर 100% म चाहिँ अब एकदम सहन सक्छु जस्तै सुकै खण्डमा पनि भनेर गर्ने। अनि मान्छेले आत्तिन भयो, फिनल्यान्ड आएर आत्तिन भएन। जो मैले होइन मलाई नै हेर्नु होला तपाईँहरू, जो मेरो आजभन्दा 2 वर्ष 20 महिना 19 महिना पहिलाको भिडियोहरू हेर्नु र अहिलेको भिडियो हेर्नु कति फरक पाउनुहुन्छ क्या साथीहरू। हो म यति आत्तिन्थेँ साथीहरू होइन, म यति आत्तिएको थिएँ 6-7 महिना आत्ति, म मात्रै होइन सबैजना आत्तिन्छ, किनकि काम पाइएको हुँदैन, कसैलाई चिनजान भएको हुँदैन होइन, अनि एकदम गाह्रो हुन्छ, अनि तताततै पोस्टहरू देखिन्छ है, त्यो पोस्टहरूले गर्दा झन् तनाव हुने होइन, अनि गर्ने गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू। सो तर फिनल्यान्ड आउँदा चाहिँ एकदम पेसेन्स चाहिँ हुनुपर्छ क्या, पर्खिन कुर्न सक्नुपर्छ। अनि कुरिसकेपछि बिस्तारै बिस्तारै सबै कुरा राम्रो हुन्छ। अनि यहाँको बारेमा रुल्सहरू पनि एकदम बुझ्न जरुरत छ क्या। अब लाइक यति धेरै कुराहरू छ कि फिनल्यान्डमा, त्यो कुराहरू थाहा नै हुँदैन क्या, भित्री कुराहरू हुन्छ नि, त्यो थाहा पाउनेहरूलाई सजिलो हुन्छ। जो मलाई पहिला केही कुरा थाहा थिएन नि त, मलाई त्यही भएर मलाई गाह्रो भयो। जब मैले थाहा पाएँ फिनल्यान्डको बारेमा, तर त्यति गाह्रो पनि रहेनछ क्या साथीहरू। जुन कुराहरू मैले भित्री कुराहरू थाहा पाएँ नि फिनल्यान्डको बारेमा चाहिँ, त्यस्तो गाह्रै रहेनछ। सो त्यसले गर्दाखेरि पनि चाहिँ साथीहरू फिनल्यान्ड आउँदाखेरि चाहिँ एकदम बुझेर पुरानो मान्छेहरूलाई सोध्ने क्या, कतिको आइडियाहरू हुन्छ क्या उहाँहरूसँग त्यो आइडियाहरू लिने, ठुलो नपल्टिने। प्रायः कति मान्छेको बानी हुन्छ होइन, ठुलो पल्टिने नबोल्ने टाइपको, तर होइन, आफू जहिले सानो हुने र उहाँहरूसँग सोध्ने क्या साथीहरू। उहाँहरूले एकदम धेरै आइडियाहरू सेयर गर्नुहुन्छ, उहाँहरूले भनेको आइडियाहरू पनि गर्ने, तपाईँहरूलाई गर्दै केही हुँदैन। सो यस्तो यस्तो गर्दाखेरि चाहिँ एकदम फाइदा हुन्छ साथीहरू। सो त्यही हो। अनि एकदम धेरै ठुल्ठुलो सपना बोकेर आयो भने चाहिँ गाह्रो हुन्छ, टुटिन्छ। अनि त्यस्तो चाहिँ नगर्नु होला, एकदम नर्मल तरिकाले, जस्तै अब नर्मल सोचेर नर्मल तरिकाले आउनुभयो भने चाहिँ लाइफमा केही हुनसक्छ। अनि त्यही हो, अलिकति धैर्यता म 7-8 महिनासम्म पनि राम्रोसँग स्ट्रगल गर्न सक्छु, खर्च पुऱ्याउन सक्छु भनेर सोचले आउनु होला है, त्यही गर्नु होला साथीहरू। अनि यस्तै छ कुराहरू, आजको टपिकको कुराहरू। मैले यस्तो कुराहरू पनि भन्न जरुरी छ क्या होइन, मैले भिडियोहरू बनाएर हुन्छु, भ्लग बनाएर हुन्छु, प्रायः सबै कुरा सेयर गरिन्छ, यो कुराहरू पनि सेयर गर्नु जरुरी छ क्या साथीहरू। कतिजनालाई थाहा हुँदैन, अब थाहा हुनेलाई त थाहा भइरहेको हुन्छ नि, थाहा नहुनेलाई यस्तो कुराहरू पनि थाहा हुँदैन क्या। जस्तै म फिनल्यान्ड आउँदाखेरि एकदम जिरो थिएँ साथीहरू, मलाई केही नै थाहा थिएन, त्यही पनि म फिनल्यान्ड आएँ, एकदमै गाह्रो भएको थियो त्यो समयमा होइन, जो थाहा नभएको समयमा। अनि त्यही भएर साथीहरू यो चाहिँ कुराहरू चाहिँ एकदमै ध्यान दिएर आउनु होला, अनि राम्रोसँग बुझेर आउनु होला। फिनल्यान्ड आउँदाखेरि एकदम एकचोटि एप्लाई गर्नुभन्दा अगाडि राम्रोसँगले रिसर्च गर्नु होला फिनल्यान्डको बारेमा, फिनल्यान्डको अवस्था के छ, फिनल्यान्डमा चाहिँ नेपालीहरू के गरिराख्नु भएको छ, कस्तो छ फिनल्यान्डको जब मार्केटहरू, यी सबै बुझेर आउँदा चाहिँ एकदम राम्रो हुन्छ। तपाईँहरू सुरुमै नबुझिकन डाइरेक्ट अब हुन्छ नि, नेपालमा धेरैतिर एप्लाई गरेर पनि कहीँबाट भिजा नआएर चाहिँ एकदम टाउको दुखेर चाहिँ ल फ्यामिलीसँग डाइरेक्ट जान्छु भनेर बच्चा लिएर जान्छु, ए यस्तो रहेछ, फ्यामिलीसँग जानु पाइँदो रहेछ, फ्यामिलीसँग बस्न पाइँदो रहेछ भन्ने सोचमा चाहिँ एप्लाई नगर्नु होला है साथीहरू। सोचे जस्तो छैन फिनल्यान्ड है त। जसो तपाईँहरूलाई अझै पनि डिटेलमा बुझ्न मन छ, केही कुराहरू जान्न मन छ अनि मसँग प्रत्यक्ष कुरा गर्न मन छ भने चाहिँ तपाईँहरू मेरो इन्स्टाग्राम prajwal_khadkaमा मेसेज गर्न सक्नुहुन्छ। सो त्यहाँबाट पनि म हजुरलाई धेरै धेरै कुराहरू चाहिँ गर्न सक्छु, सेयर गर्न सक्छु। त्यही भन्दै आजको भिडियो यहीँ टिप्न चाहन्छु। Thank you so much watching my video. Keep loving, keep supporting and please subscribe मेरो च्यानल। भन्दै bye bye everyone, love you, bye bye.